कोटि कोटि नमन गर्दै अगाडि बढ्दैछौँ। आज खास गरेर हामी धार्मिक यात्रा सुरु गर्दैछौँ र यो तेस्रो हामी 17वटा शिवालयहरूमा हामी दर्शन गर्छौँ। विश्व कल्याण र शान्तिको लागि, देशको शान्तिको लागि भगवान शिवले कल्याण गरून्, सबैको सद्बुद्धि पलास भन्ने हेतुले हामीले आज विशेष गरेर धार्मिक यात्रामा छौँ। र यहाँहरू सबैलाई यो सावन महिना शिवको उपवास गर्ने महिना, सबैभन्दा देवता प्रसन्न हुने भगवान शिवजी एक लोटा पानी यसरी खोइ जल यहाँ हो, यो जल हो, रहँदै होइन त एक लोटा जल यति मात्रै हाल्यो चढाइयो भने पनि भगवान शिव प्रसन्न हुनुहुन्छ र भक्तलाई इच्छा पुरा गर्नुहुन्छ। त्यसैले भोले बाबा भनेको। ओम नमः पार्वती पताये शम्भवाय च महेश्वराय नित्यसुतं दिगम्बराय तस्मै कराय नमः शिवाय। ओम हर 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 महादेव। जय होस्। एउटा फोटो पनि हालिदिनु। पार्वती पताये तन्मे मनः शिव संकल्पमस्तु। ओम नमः पार्वती पताये तन्मे मनः शिव संकल्पमस्तु। ओम नमः पार्वती पताये तन्मे मनः शिव संकल्पमस्तु। ओम पार्वती पताये तन्मे मनः। ओम नमः पार्वती पताये तन्मे मनः शिव संकल्पमस्तु। ओम नमः पार्वती पताये तन्मे। हर हर महादेव। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। हामी भक्तपुरको सिद्धेश्वर महादेवको परिसरमा छौँ र नजिकै यहाँ पेप्सी खोलामा हामी छौँ र यो आजको धार्मिक यात्रा हो। हामी धर्म संस्कृति बचाउनुपर्छ, मठ मन्दिरको संरक्षण गर्नुपर्छ, विश्वभरि चिनाउनुपर्छ भन्ने हाम्रो मेन उद्देश्य हो। र हामीसित जय शिवशङ्कर बोले हर हर महादेव। हामी अहिले कहाँ छौँ?
यो चाँगुनारायण नगरपालिका खरीपाटी वडा नम्बर 7 मा निष्कलङ्केश्वर महादेव हामी यो तेस्रो दर्शन गर्दैछौँ।
यसलाई यातु महादेव पनि भन्नुहुन्छ।
यातु महादेव, नेवारीमा यातु महादेव, यो चाहिँ नेपालीमा निष्कलङ्केश्वर महादेव। यो खरीपाटी चाँगुनारायण नगरपालिका वडा नम्बर 7।
खास गरेर साउन महिनामा विशेष गरेर शिवको उपवास गरिन्छ। यसैको क्रममा हामी आज करिब
तेस्रो, यो अहिले तेस्रो, हामी 17वटा महादेवको दर्शन
17वटा शिवको मन्दिर हामी दर्शन गर्दैछौँ।
त्यसमध्येमा अहिले तेस्रो यो।
भरत सर, कस्तो लाग्दैछ यहाँलाई?
एकदमै रमाइलो।
यात्रा,
भगवान शिवशङ्कर भोलेनाथले यो साउन महिनामा हामीलाई महादेवको दर्शन दिनु भएको छ। सबै भक्तजनहरूले नि आनन्द मानिरहनु भएको छ। यही नै हाम्रो परम आनन्द हो।
जय होस्, शुभ होस्, कल्याण होस्, भगवान देवाधिदेव महादेव यहाँहरू सबैलाई सद्बुद्धि, सद्बाटो र आउने अथवा छोरा नातिहरूलाई पनि यो सद्धर्ममा लगाइराख्नु भगवानको कृपा भइरहेको छ यहाँहरूलाई।
कल्याण होस्।
जय होस्,
जय होस्।
नारायण शेष नारायण भगवान की, शेष नारायण भगवान की, शेष नारायण भगवान की, आजको धार्मिक यात्रा की, आजको आनन्द की, जय जय श्री राधे। जय होस्, कल्याण होस्। महादेव।
हर हर महादेव। यो चाहिँ चाँगुनारायण नगरपालिका वडा नम्बर 7 खरीपाटीमा पर्छ निष्कलङ्केश्वर महादेव। हाम्रो 17वटा महादेव मध्ये आज चाहिँ हामी तेस्रो महादेव यहाँ दर्शन गर्दैछौँ। अब हाम्रो बाँकी अरू 14वटा बाँकी नै छ।
जय होस्, जय
जय होस्।
हर हर महादेव।
हर हर महादेव।
कहाँ छौँ हामी हजुर बरु?
यो अहिले चाहिँ हामी त्रिलोकेश्वर महादेव, तिनतले महादेव, यो चाँगुनारायण भक्तपुर नगरपालिका चाँगुनारायण वडा नम्बर 7, के बोगटी रे के नाम? बाघेटी। बाघेटी ठाउँको नाम बाघेटी।
बाघेटी।
जय होस्।
तिनतले महादेव।
तिनतले महादेव, त्रिलोकेश्वर
त्रिलोकेश्वर तिनतले महादेव।
र भगवानलाई जल चढाउनको लागि यो जमिनबाट आएको पानी होइन त, ढुङ्गे धारा हो, यो कहीँबाट ल्याएर हालिएको होइन, यहीँ निस्केको हो। अति सुन्दर।
यहीँ उत्पत्ति भएको जल।
जय होस्, सबैको कल्याण गरौँ। देवाधिदेव महादेवले यहाँहरू सबैको साथै भक्तजनहरूको जसले हेर्नुहुन्छ उहाँहरूको पनि कल्याण गरौँ, होइन त?
हर हर हर।
हर हर महादेव जय शम्भो।
भगवान देवाधिदेव महादेव त्रिलोकेश्वर महादेवको दर्शन गरी हजुर पहिलोचोटि कि पहिले पनि आउनु भएछ कि
दर्शन गर्यो,
यहाँ चाहिँ पहिलो पटकै हो,
पहिला पनि आयो,
कस्तो लाग्दैछ हजुरलाई खास गरेर आज?
आज मात्रै पहिला एकदम रमाइलो छ।
एकदम रमाइलो।
जय, कस्तो लाग्दैछ त माता यहाँलाई?
एकदमै रमाइलो।
रमाइलो भइरहेछ है भगवानको दर्शन गर्न आउनु त।
यो भक्तपुर जिल्लाको बागेश्वरी गाविस, हाल चाँगुनारायण नगरपालिका वडा नम्बर 7। यो तिन तल्ले महादेव त्रिलोकेश्वर महादेव। हजुर, ओम नमः शिवाय।
तिलतला त्रिलोकेश्वर।
ओम जय शिव शंकर जय जय करुणा, ओम हर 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 महादेव, ओम हर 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 महादेव, त्रिलोकेश्वराय प्रभु त्रिलोकेश्वराय, ओम हर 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 महादेव, त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी, भक्ति दर्शाउ शरणमा स्वामी, ओम हर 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 महादेव, ओम हर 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 महादेव, हर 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 महादेव। त्रिलोकेश्वर महादेवको परिषदमा हामी आज आरती गरिरहेका छौँ। विशेष गरेर यहाँहरूले दर्शन गर्नुहोला। धर्म संस्कृति मठ मन्दिरको संरक्षण गर्नुपर्छ कि विश्वभरि हामीले प्रचार गर्नुपर्छ। हाम्रा मठ मन्दिरलाई माया गर्नुपर्छ। र हाम्रो आजको धार्मिक यात्रामा हामी त्रिलोकेश्वर महादेव चाँगु नारायण वार्ड नम्बर 8 भन्नुभयो, वार्ड नम्बर 7मा छौँ।
7 नम्बर।
र विशेष गरेर केही समयपछि हामी यहाँको पुजारीसँग नि यहाँको बारेमा विस्तृत जानकारी थोरै लिनेछौँ। जय शम्भु, हर हर महादेव।
जय श्री राम।
नमस्कार, आरामै छ हजुर।
के छ, आरामै हुनुहुन्छ? कसरी चलिरहेछ खास यहाँ पूजा होइन?
हजुर, अब यस्तो छ, पूजा त अब बिहान 5 बजे समयमा गरिन्छ।
हजुर,
4 बजे चाहिँ अब नुहाइधुवाइ पूजा यताउति सरसफाइ गर्नुपर्ने हुन्छ। अनि पूजाहरू गर्नलाई अब चाहिँ नि चन्दन यी लिएर चाहिँ नि म 4:45 बजे म पूजा गर्छु। र अब त्यसै गरी चाहिँ नि अब अरू अरू देवता पनि अब देवीहरू पनि हुनुहुन्छ, अरू सबै धेरै देवदेवताहरू छन्। अब यो त्रिलोकेश्वर भनेको चाहिँ अब हामीहरूको चाहिँ धेरै महत्त्वपूर्णको भएर अलिकति अहिले
हजुरले खास गरी त्रिलोकेश्वर महादेवको महत्त्वपूर्ण विषय भन्दै हुनुहुन्छ। खास गरेर हामीले भजनमा त्रिलोकेश्वर महादेव आयो भनेर चाहिँ हामी खुब सुन्छौँ होइन?
र अब
हामी सानो बच्चामा हुँदा पनि सुनेको, तर अहिले प्रत्यक्ष रूपमा हामी दर्शन गर्यौँ।
देखियो।
कसरी उत्पत्ति भयो यहाँको अलिकति उत्पत्तिको बारेमा भनिदिनु न हामी हाम्रा दर्शकहरूलाई।
अब हजुरको यस्तो यो अब यस ठाउँ त तपाईँ रुखैपात र काँडाको झाल झाङहरू बढी भएको ठाउँ र रुखे रुखे वृक्षहरू धेरै भएको ठाउँ। यो त एउटा पानी एउटा खेतको छेउ थियो। खेतको छेउमा अलिकति हिलो दबदबिएकोमा चाहिँ दबिएर बस्नु भएको रहेछ भगवान्। अनि त्यताबाट फेरि हामीले कस्तो भन्दाखेरि अब 55मा हामीले पुरै निकालिदियौँ। अनि 55भन्दा अगाडि चाहिँ हामीले 10-8 वर्ष अगाडि चाहिँ काँडाको झाल यसो पन्चाउँदाखेरि यो मन्दिरको चुचुरो अलिक भेटियो।
हजुर
भेटिएपछि अनि हामीले के छ भने यसो खोतल थातल गरेर चाहिँ नि एक अर्गौतो भेटेर चाहिँ हामीले अब पूजा गर्न सुरु गऱ्यौँ। कोही मान्छे यहाँका बासिन्दाले भन्दै कोही मान्छे यहाँ केही गाडेको होला के हो कसरी त, जस्तो अब सन्यासीहरू पहिला गाड्दाखेरि त्यो शिवलिङ्गहरू राख्थे पनि है, अब त्यो होला भन्ने कुरो मान्छेहरूले गर्दाखेरि अब उनीहरूले जे भने पनि हामीले त्यो पञ्चाइ अन्चाइ गरेर चाहिँ नि एक अर्बौतोमा चाहिँ हामीले पूजा चलायौँ, गरिरह्यौँ।
हजुर, भनेपछि एउटा मात्रै पहिला गर्नुभयो होइन?
हजुर, गऱ्यौँ।
हजुर
गरेपछि त्यस्तै 10-8 वर्ष बित्यो। बित्दाखेरि अब मैले पूजा गरेको त कमसेकम 8 वर्षको उमेरमा यहाँ आएर गर्दाखेरि अब हामीले जुत्ता लाउनु हुने थिएन, चप्पल लाउनु हुने थिएन, नाङ्गो खुट्टा लिएर हामीहरूले तुसारो नभनिकन नि ओढेर आएर पूजाआजा गर्नुपर्ने चलन थियो। र त्यसरी आएर गर्दाखेरि पनि हामीहरूलाई कस्तो भन्दा पहिला चाहिँ अब यो त्रिलोकेश्वरको भन्दा अगाडिको कुरा यहाँलाई अलिकति जानकारी दिँदैछु। अब त्यसरी आउँदाखेरि के हुन्थ्यो भन्दाखेरि अब सर्पहरूले बाटो छेकेर बस्ने, यताउति ऊ हुने, अब त्यस्तो पनि भएर आउने। अनि पूजाआजा अलिक राम्रो नहुँदाखेरि फेरि बाटो छेकेर बस्ने, त्यस्तो पनि सर्पहरूले, ठुल्ठुलो सर्पहरूले बाटो छेकेर बस्ने थियो। त्यति गर्दा गर्दै पनि अनि अब सेतो बाघ भनेर नौरथामा नुहाउने पनि अलिकति हामीले बुझियो। र त्यसभन्दा अर्को के भने यो रत्नचुडेश्वर महादेवकोमा चढाएको दुरी आउँछ भन्ने कुरो पनि यो एउटा पत्ता पनि लाग्यो। अब यो बिहार जानेले अलि चिनीकालमा कति अगाडिको कुराहरू यहाँहरू अलिकति बुझियो पनि। र त्यहाँबाट चाहिँ अनि के भने अनि अब यो ठाउँमा देवीको मन्दिर पहिला प्रकट देखियो। अब त्रिलोकेश्वर भनेको त अहिले 55मा चाहिँ पुरै हामीले देखियो है। अनि यो अब देवी चाहिँ खास कहिले कहिले, तर यो हामीहरूको यो डाँडोमा बस्ती हरू रहेछ, मनुष्यको पहिला बस्ती रहेछ। अब यो पहिला सहर बस्तीमा भनेको त पानी तलाउ भनेर हामीहरूले यहाँ चाहिँ मान्छेहरूले बुढोपाकाहरूले कुरा भन्दा छन्, मञ्जुश्रीले चाहिँ नि कटिङ गरेर पानी कटाएको भनेर चाहिँ नि यो पनि बुझिन्छ।
खास हजुरलाई यही भगवान त्रिलोकेश्वर महादेवको बारेमा अलिकति चर्चा फेरि गर्ने। यो जुन शिला छ नि, यो तिन तह अर्थात् ब्रह्मा विष्णु महेश्वर भन्न नि सकिन्छ अथवा मोक्ष मुक्ति यसरी पनि बुझ्न सकिन्छ
तिन तह
अब
होइन। प्रदायक यो जसरी यो मूर्ति छ, यो मूर्ति आफै भेटिएको हो कि यहाँहरूले बनाएर यहाँ राख्नुभएको हो कि आफै उत्पत्ति भएको? मुख्य कुरो चाहिँ यसमा रहन्छ कि।
यो हामीहरूको विचारमा त अब उत्पत्तिकैमा कुरा देखि थाहा हुनुपर्ने हुन्छ, किनभने अब यो त्रिशक्ति भनेर हामीले अलिकति मान्छे भावनाहरू अलिकति खुलेको छ।
हजुर
अब त्रिशक्ति भने ब्रह्म विष्णु महेश्वर पनि भन्छन् क्यारे होइन। अब यो त्यति हामीले अलिकति इतिहास हामीले बुझ्न पनि सकेको पनि छैन। र हामीले त्यो पीठ एउटा भेटिएर पूजा गर्दै गर्दै 55 फेरि भाद्र महिनामा जनै पूर्णिमाको दिन चाहिँ अनि यो हिलो वरिपरि भएकोले मन्दिर त हामीहरूलाई हजुरलाई अहिले देखाइ नै सक्छु। उहाँको मन्दिरमा नारायणले माथि ढाकेको नारायण पनि हुनुहुन्छ। र त्यसो खोतल्दाखेरि चाहिँ अर्को पीठ छाम्दा फेला परेर अनि त्यसै फेरि अब के के छ भने पुरै खोतलेँ, पुरै खोतल्दा 3 अर्गौतो भेटियो। 3 अर्गौतो भेटिएपछि तल गएर 2 फुट जति एउटा नाकको रूप भएको र अलिकति घुमेको यस्तो पनि फेला पऱ्यो। परेपछि 5 फिट उच्च हुनुहुने रहेछ। अनिखेरि त्यहाँबाट चाहिँ हामीहरू यो जानकारीहरू हामीले पुरातात्विक जस्तो अब हामीहरूको अब प्रशासनहरूमा जानकारीहरू दियौँ। र यतिबाट गरेर चाहिँ अनिखेरि पुरातत्वले आएर हेरेपछि चाहिँ नि अब मन्दिर बनाउने कार्यक्रम गर्यो। अरू यस्तै हामीहरूले अलिअलि चाहिँ सँग कता कतैपट्टि यस्तो अब आज त त्यतिको टाढा जान दिन सकिएन, अलिअलि त्यस्तै भयो। त्यस्तै हुँदाखेरि पनि अब बाटोघाटो परेको होइन, मान्छेहरू आउने नि त्यो अब यस्तो तिन तह भनेको कुनै राष्ट्रमा पनि यो काहीँ पनि छैन भन्ने कुरो चाहिँ भयो। अब त्यो
खास गरी हजुरले तिन तह
भनेपछि आफै उत्पत्ति भएको हो।
हजुर यो
उत्पत्ति भएको, खास गरी हाम्रो टेलिभिजन हेरिरहने श्रोताहरूलाई र दर्शकहरूलाई विशेष गरेर के भन्न चाहनुहुन्छ, शुभकामना दिनुहुन्छ एउटा धार्मिक अभियन्ता साथै पुजारी र स्थानीय बासिन्दाको हैसियतले एउटा छोटो र मिठो शुभकामना के दिन चाहनुहुन्छ?
अब हजुरलाई यो भन्नु पर्दाखेरि अहिले हाम्रो चाहिँ नि त्रिलोकेश्वर महादेव भनेको अलिकति हामीले काहीँ नभएको र यति राम्रो यस्तो शिवको लिङ्ग भेट्नु त धेरै भाग्यमानी रहेछौँ भन्ने कुरा हाम्रो बासिन्दाको र हामीहरूको सबै स्थानीय बासिन्दाहरूको पनि कुरो बुझ्यो।
अन्तिममा छौँ हामी।
र अरू अब बाहिर फेरको आउने मान्छेहरूले टाढा टाढा खोजी खोजी पनि अब दुई तिन चोटि आउँदाखेरि नभेटिकन फेरि आएर पनि उहाँले भेटिएर झन् यस्तो शिवलिङ्ग चाहिँ हामीले भेट्न सके, दर्शन गर्न पाउनु पाएको छैन भनेर हामी खुब खोजी गरेर आएको भनेर टाढा टाढाको मान्छेहरूले आएर यहाँ आएर दर्शन गरेर जानुहुन्छ। र अहिले यो भेलीभित्रको मान्छे चाहिँ यहाँहरू पाटोपुटो पाटोपुटो दर्शन गर्न सबैजना धेरै जस्तो आइसक्नु भएको छ।
हस् हस् बुवा, यहाँलाई पनि कोटी कोटी साधुवाद छ। देवाधिदेव महादेवको कृपा नभइकन हजुर र हाम्रो मिलन हुँदैन थियो। उहाँले मिलाएको कुरो यो च्यानल, एउटा च्यानल हुन्छ नि मोबाइलमा टावर, यो टावर उहाँले मिलाएको।
अब हजुर हजुर हजुर
मोबाइल भए पनि टावर भएन भने हामी चाहिँ सम्पर्क हुँदैन, नमिलाइन।
उहाँले नमिलाइकन हामीहरूको यो
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ बुवा।
सकिँदैन।
हस्
ल अहिले हामी धेरै खुसी छौँ,
शम्भु सिलेश्वर महादेवको जय हो।
हस्।
धेरै खुसी छौँ। अब यो शिव पुराण पनि लाग्यो। अब यहाँबाट चाहिँ धेरै अहिले हाम्रो चाहिँ नि धेरै अगाडि चाहिँ बढिएको छ।
यो शिव पुराणले पनि हामीलाई सहाय प्रख्यात भएको छ र उहाँहरू यो खोजी खोजी सके। अब
जय शम्भु, हर हर महादेव। हामी नालामा छौँ।
जिउ छे चाहिँ ठाउँ भोले
हजुर, करुणामय मन्दिर भयो नि त हजुर।
हजुर।
खास के हो यो करुणामय भनेको चाहिँ?
यो करुणामय भनेको कस्तो भनेदेखि
हजुर,
यो चाहिँ यो चार नारायण भने जस्तो हो, चार मच्छिन्द्रनाथ है।
हजुर हजुर,
अनि चार मच्छिन्द्रनाथ, चार भगवती भने जस्तो, त्यहाँ चार भगवतीको पनि एउटा भगवती यहाँ छ होइन।
हजुर,
पलाञ्चोक भगवती, उर्गचण्डी भगवती होइन, शोभा भगवती, नक्साल भगवती होइन। अनि यो करुणामय भनेको पनि मच्छिन्द्रनाथको भनेको पनि यो नाला मच्छिन्द्रनाथ, यो सृष्टिकान्ता लोकेश्वर भन्छ है।
हजुर,
अनि काठमाडौँको चाहिँ एउटा काठमाडौँको मच्छिन्द्रनाथ छ नि सेतो है, आर्यावलोकितेश्वर भन्छ है।
हजुर।
हजुर, जनबारलाई
अनि त्यहाँबाट आएर जनबाले, अनि त्यहाँबाट चाहिँ पाटनमा छ फोटो देखाउने है। अनि त्यो पनि मच्छिन्द्रनाथै हो। अनि उहाँ चोबारमा पनि छ एउटा मच्छिन्द्रनाथ।
यो किंवदन्ती अनुसार कसरी उत्पत्ति भयो, केही आउँछ हजुरलाई यसको बारेमा?
यो उत्पत्ति भएको त हो, त्यसको बारेमा त आउँदैन मलाई त्यति साह्रो होइन।
तैपनि अलिअलि।
यो चाहिँ यो पहिला चाहिँ यो पानी नपरेर होइन, ऊ बेलामा चाहिँ त्यो के गोर्खाबाट चाहिँ उताबाटै ल्याएको भन्छ कि।
ए,
यो हाम्रो 12 वर्षसम्म पानी नपरेर यहाँ ल्याएको भन्छ।
12 वर्षसम्म पानी नपर्दा गोर्खाबाट यहाँ ल्याएर स्थापना गरियो र स्थापना गरिसकेपछि पानी पर्यो होइन त?
स्थापना होइन, यो मच्छिन्द्रनाथ ल्याइसकेपछि यहाँ वर्षा भयो भन्ने।
जल अलिकति हाल जल।
यहाँ बाहिर लेखिरहेको छ, पढ्नुहोस् त, स्क्यान गरेर सबै इन्फर्मेसन छ त्यहाँ।
हस्, यहाँलाई पनि भयो हजुर।
चल्न पनि लाग्दैन।
चण्डेश्वर महादेवको रे।
जय भोलेनाथ बाबा।
जय शम्भो, हर हर महादेव। चण्डेश्वर महादेवको परिषदमा छौँ हामी। विशेष गरेर आज धर्म संस्कृति जागृति गर्नुपर्छ, अर्थात् धर्म संस्कृति मठ मन्दिरको संरक्षण गर्नुपर्छ भन्ने हेतुले हामी आज विशेष गरेर धार्मिक यात्रामा छौँ र चण्डेश्वरी महादेवको परिषदबाट यहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ।
चन्दन मात्रै चन्दन।
महादेव भनेको चण्डासुर दैत्यले राखेको भएको।
हजुर
चण्डेश्वरी भगवती र चण्डासुर दैत्यको लडाइँ हुँदाखेरि चण्डासुर दैत्यको शक्तिहीन भएपछि राखेको महादेव हो।
हजुर।
चण्डेश्वर महादेव
चण्डासुर दैत्यले राखेको भएर चण्डेश्वर भनेको हो यसलाई।
ए, दैत्यले स्थापना गरेको भएकोले चण्डेश्वरी महादेव,
दैत्यले स्थापना गरेको चण्डासुर दैत्यले चण्डेश्वरी भएको हो।
उता चाहिँ चण्डेश्वरी
उता चण्डेश्वरी, यता चाहिँ महादेव।
उता चण्डेश्वरी देवी, यो चाहिँ चण्डेश्वरी महादेव।
महादेव फरक छ।
भयो। हस्।
ऊ यहाँ छ।
यहाँहरू सबैलाई स्वागत छ। हामी आज विशेष गरेर चण्डेश्वरी महादेव बनेपा हिँड्थ्यौँ, बनेपामा छौँ र 64 ज्योतिर्लिङ्ग मध्ये छैटौँ होइन त गुरु?
छैटौँमा ज्योतिर्लिङ्गको दर्शन गर्दैछौँ हामी। यो शुद्ध अहिले सातौँ भयो नि त, सातौँ दर्शन भयो। र हामी धर्म संस्कृति जोगिनुपर्छ, हाम्रो धार्मिक अभियानमा हामी जोडिएका छौँ। खास गरेर मठ मन्दिरको संरक्षण गर्नुपर्छ। विश्वभरि नेपालमा मोठै मोठ मन्दिरै मन्दिरको देश भनेर हामीले चिनाउनुपर्छ। त्यसैको लागि हामी धर्म संस्कृति जोगिनको लागि, मठ मन्दिर जोगाउनको लागि हामी धार्मिक यात्रा गरिरहेका छौँ। र आज विशेष गरेर हामी यहाँहरू सबैलाई साउनको महिना एउटा ज्योतिर्लिङ्गको चाहिँ दर्शन गर्दाखेरि 10,000 चाहिँ यज्ञ गरेको फल मिल्छ भने 64 ज्योतिर्लिङ्ग दर्शन गर्दा कति फल मिल्ला हजुरहरूले विचार गर्नु। त्यसैले यो साउन महिनामा विशेष गरेर भगवान शिवको आराधना गर्ने महिना हो। यहाँहरूले विशेष गरेर शिवालयमा, शिव मन्दिरमा गएर चाहिँ भगवानको पूजा पाठ ध्यान आरती गर्नु अति उत्तम मानिन्छ। त्यसैले चण्डेश्वरी महादेवको परिषदमा छौँ। खास गरेर हामीसित अघि नै भनिसकेँ, नयाँ पात्र हुनुहुन्न, पुरानै पात्र दाई हुनुहुन्छ। दाई स्वागत छ। यसको बारेमा अलिकति पस्टाइदिनु हजुरले।
नमस्कार, अहिले हामी बनेपाको यो चण्डेश्वर महादेवमा छौँ। यहाँ माथि हामी देख्न सक्छौँ चण्डेश्वर महादेव। आज हामीले 17वटा महादेव मध्ये यो श्रावण मास 2082 श्रावण मासमा हामी आज 18 गते यो आइतबारको दिन हामी चाहिँ यो धार्मिक यात्रामा शिव दर्शन महादेव दर्शनको यात्रामा आइरहेका छौँ। यसै सिलसिलामा हामी सातौँ महादेवको दर्शन हामी आइरहेका छौँ र सातौँ दर्शन यो बनेपाको चण्डेश्वर महादेवमा चाहिँ हामी दर्शन गर्दैछौँ। आज चाहिँ हामी 17वटा महादेवको चाहिँ सत्रेश्वर महादेवको दर्शन गर्दैछौँ।
जय होस्
जय होस्।
जय शम्भो।
हर हर महादेव। हामी चण्डेश्वरी देवी होइन देवीको परिषदमा छौँ र हामीसित पुजारी
देवी हजुर।
चण्डेश्वरी भगवती होइन।
जोड्नु भएको छ। विशेष गरेर चण्डेश्वरीको बारेमा अलिकति जानकारी पाउनु हजुर। जय हो।
अशेष, मेरो नाम अशेष कर्माचार्य हो। म यहीँ मन्दिरको पुजारी एउटा परेँ, यहाँ पछि पुजारी परेँ होइन। परापूर्व सत्ययुगमा तपाईँको दानव र दैत्यको, दानव र देवी देवदेवताहरूको दानव चण्डासुर दैत्यले तपाईँको यो त्यही लोकमा एट्याक गरेको थियो। उसले आफ्नो अतिक्रमण जमाएको थियो। त्यही बेलामा अनि चण्डेश्वरी माई र चण्डासुर दैत्यको यहाँ भिडन्त भयो। यहाँ धेरै सबै एक ठाउँमा दानव दैत्य भिडन्त भएर अनि चण्डेश्वरी माई यो चाहिँ हाम्रो यो प्रतिमा जुन छ भगवान् चण्डेश्वरी माई भगवतीको यो मूर्तिमा चाहिँ उहाँ चण्डेश्वरी माई भगवती कुमारी त्यहाँ बस्नुभयो, लुक्नुभयो। चराचुरुङ्गीहरू सबै जीवजनाहरू उडेर गए होइन। अनि त्यही बेलामा युद्धमा नसकेर चण्डेश्वरी माई त्यो यहाँ छ भने थाहा भएर चण्डासुर दैत्यले खड्गले छेद गर्दाखेरि त्यहाँ तिनवटा ज्योति त्यहाँबाट चण्डेश्वरी माई भगवती निक्लेर अनि चण्डासुर दैत्यलाई वध गर्नुभयो। र त्यो वध गरेको शिला अहिले यहाँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ। यहाँ दुईवटा ठुलो ढुङ्गा छ यहाँ, यो यही शिला हो जो
यही शिला हो।
यसो देखाउनु उता उता देखाउनु।
यहाँ मारेर वध गरेर होइन, यही दुईवटा शिलामा त्यो चप्पल निकालिदिनु, यही दुईवटा उमा तपाईँको यो ढुङ्गामा चण्डासुर दैत्यलाई वध गरेर यहाँ दफन गरिएको छ। त्यही भएर यहाँ चाहिँ तपाईँको यो गर्भवती आइमाईहरूले यो दुईवटा ढुङ्गा चाहिँ नकुल्चिदिनु होला भन्न चाहन्छु म सबैलाई। र त्यही चण्डासुर दैत्यलाई वध गरेकोले।
शम्भो हर हर महादेव। हामी आज बनेपा चण्डेश्वरी महादेवको परिषदमा छौँ र हामीसित दाई जोड्ने हजुर शुभ नाम के भन्नुहुन्थ्यो?
कृष्णप्रसाद कर्माचार्य यहाँ पुजारी हो।
कृष्ण प्रसाद कर्माचार्य यहाँको पुजारी हुनुहुन्छ, मेन पुजारी, र यहाँको बारेमा छोटो जानकारी लिँदैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
खास यो मन्दिर कहिले स्थापना भयो, किंवदन्ती कथाहरू हुन्छन् नि, कि अलिकति बताइदिनु हाम्रा दर्शकहरूलाई।
यो मन्दिरको स्थापना चाहिँ ठ्याक्कै यही मितिमा भन्ने चाहिँ छैन।
छैन?
यो मल्लकालीन मन्दिर हो। ऊ बेलामा भक्तपुरको राजाहरूको अधीनमा चाहिँ यो बनेपा पनि पर्छ। त्यही बेलामा सायद यो पनौतीको ब्रह्मयानी मन्दिर छ नि, त्यही ताका चाहिँ यो भूपतिन्द्र मल्लको उसमा धेरै मन्दिरहरू बनेको थियो।
हजुर।
त्यही ताका यो पनि बनेको हुनुपर्छ।
चण्डेश्वरी महादेव र चण्डेश्वरी भगवती यो दुईटा एउटै ठाउँमा एउटै आँगनमा छन्, यिनको के छ मतलब जोडिनु?
अब त्यो अब यो भनाइअनुसार चाहिँ चन्दासुरले भगवतीको महादेवको तपस्या गरे र भगवान खुसी भएर तिमीलाई कसैले पनि मार्न नसक्ने वरदान दियो, तर कसैले मार्न नसक्ने चाहिँ हुँदैन, तिमीलाई नारीले चाहिँ नारीको रूपमा मात्रै मार्न सक्छ भनेर वरदान पाए।
हजुर, दैत्यले।
अच्छा, दैत्यले वरदान पाएपछि अनि लडाइँ भयो, देवासुर सङ्ग्राम भयो र अन्तमा चाहिँ देवीले चन्दासुरलाई मार्नै लाग्दाखेरि पख पख ऊ त शिवभक्त थियो, अब त्यो भएर भगवतीलाई पर्खाएर अनि यो महादेव स्थापना गर्यो र त्यसैले यो महादेवको नाम चाहिँ चन्द्रेश्वर महादेव भनेर नामाकरण गरेका छ। र पछि भगवतीले
भनाइको तात्पर्य राक्षसले स्थापना गरेको र महादेव
होइन, देवीले यो महादेव स्थापना होइन, राक्षसले त्यही चन्दासुरले चाहिँ स्थापना गरे भयो उसको
देवीले राक्षस स्थापना गरेको हो र चण्डेश्वरी नाम रहेको होइन।
चण्डेश्वर महादेव।
चन्देश्वर महादेव।
चण्डेश्वर महादेव, चण्डेश्वरी देवीको जुन मन्दिर छ यसको बारेमा अलिकति अब यतापट्टि आइयो
अनि त्यही भगवतीको उत्पत्ति सम्बन्धमा त मैले अघि नै भने।
भनिसक्नु।
पछि अब त्यो चन्दा यो के भन्छ रक्तचन्दनको रुखबाट चाहिँ भगवती प्रकट भयो भन्ने छ, त्यहीँबाट उत्पत्ति भएर त्यो चन्दासुरले वध गरेको हो।
ए
त्यसो भएर भगवतीको नाम चाहिँ चण्डेश्वरी रह्यो, चन्दासुरलाई वध गरेको हुनाले। र पछि चाहिँ सबैले चन्दासुरलाई चाहिँ वध गरिसकेपछि सबै जनताहरूलाई ल तिमीहरू आफ्नो आफ्नो घरमा जाऊ भनेर भगवान् चाहिँ त्यही रुखको फेरमै अलप भयो र त्यही फेरलाई चाहिँ हामीले देवीको रूपमा मानिआएका छौँ।
भनेपछि त्यही रुखमा चाहिँ त्यहाँ उति बेला विहीन भयो र त्यही रुखलाई चाहिँ पूजा गरेको।
त्यहीँ विलिन भयो हामीले पूजा
कुनै बेला रुख थियो, अहिले त मन्दिर बन्यो होइन, कुनै बेला होइन।
त्यही त होइन, त्यो अहिलेको जुन भगवान्को मूर्ति जस्तो बनाइराख त्रिनेत्र बनाइराखेको छ नि, त्यो नै भगवती त्यो के भन्छ रक्तचन्दनको रुखको फेर भनौँ न।
हजुर हजुर,
त्यसैले यहाँ पलाञ्चोकको जस्तो चाहिँ साकार मूर्ति छैन, त्यही फेरलाई चाहिँ देवी मानेर पूजा गरिआएको
यो बनाइएको मूर्ति ल्याएर राखिएको होइन कहीँबाट, त्यहाँ आफसे आफ उत्पत्ति भएको होइन, त्यसैलाई चाहिँ हामीले अहिले पूजा गरेर कहीँबाट स्थापना प्राण प्रतिष्ठापन गरेको होइन।
होइन। ती आफै आफै हजुर छैन होइन,
त सयौँ कालदेखि अगाडि कालदेखि कैयौँ कैयौँ भइसक्यो होइन, त अहिले हो भन्न सकिँदैन।
त्यही त। अब मान्छे व्यक्तिले बनाएको, मान्छेहरूले बनाएको भए त त्यसको आकार अर्कै हुन्छ, पलाञ्चोक भगवती जस्तै।
हजुर,
अब यो चाहिँ आफै उत्पत्ति भएको हुनाले त्यही फेरलाई नै देवी मानेर पूजा गरिआएको छ।
अन्तिममा हामी धार्मिक टेलिभिजनमा छौँ होइन, विश्वभरि हाम्रा भक्तहरू हुनुहुन्छ होइन, धर्म संस्कृति जोगाउनुपर्छ भनेर हामी धार्मिक अभियानलाई के भन्न चाहनुहुन्छ, खास गरी वैदिक सनातनी धर्मावलम्बीहरूलाई विशेष गरेर धर्म संस्कृतिको बारेमा थोरै छिटो मिठो।
हजुर हजुर हजुर। अब यो सम्बन्धमा त अब सरहरूले गरिराख्नु भएकै छ। हिन्दू सनातन धर्म सारा सबै ठाउँमा प्रचार प्रसार होस् र यो हाम्रो हिन्दू धर्ममाथि अरू कसैले पनि उ गर्न नपाओस् र सबै त्यसमा चाहिँ
हामी सनातनी हौँ, सनातन धर्म चाहिँ कसैले अपहरण गरेर गर्ने चेष्टा नगरोस्, यही होइन त?
हजुर।
होइन? हस्, यहाँलाई हस् भयो।
हस् हस्।
हजुर, नारायण
जय
जलेश्वर महादेव की
जय जलेश्वर महादेवको
जय।
यो बनेपा नालामा चाहिँ पर्दो रहेछ जलेश्वर महादेव। यो चाहिँ हामी पहिलो पटक यो ठाउँमा आएको चाहिँ, अब हाम्रो चाहिँ यो आठौँ हो, आठौँ महादेवको हामी दर्शन गर्दैछौँ। धन्यवाद।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव, जलेश्वर महादेव की, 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 जलेश्वर महादेव की।
जय। बनेपा नालामा पर्छ यो जलेश्वर महादेव। यो चाहिँ अब यसरी जल आइरहेको छ यहाँ, यतापट्टि सिधै शिला, कालो न कालो शिलाहरू देख्न सक्छ। सबै शिलाहरू।
महादेव जय शम्भु।
जलेश्वर महादेव मन्दिर,
जलेश्वर महादेव मन्दिर भन्दा नि यहाँ शिला महादेवको उत्पत्ति, यो आफै उत्पत्ति भन्नुभएको जलेश्वर महादेव हामीले जनकपुरमा मात्रै थाहा थियो, तर यहाँ हामी पहिलोचोटि आउँदैछौँ होइन, यहाँ पनि
शिला महादेवको शिला।
जलेश्वर महादेव।
हुनुहुन्छ होइन।
हजुर।
जय शम्भु, हर हर महादेव।
जय शम्भो, हर हर महादेव। यो चाहिँ जलेश्वर महादेव बनेपा नालामा पर्छ।
जय शम्भु, हर हर महादेव, जलेश्वर महादेव की।
उग्रचण्डीसँगै चाहिँ यो जलेश्वर महादेवको मन्दिर।
यो त पछाडि शिला देख्दैछौँ, अगाडि जल आइरहेको छ र शिलै शिला भएको यो पौराणिक आफै उत्पत्ति भएको चाहिँ जलेश्वर महादेवको मन्दिर हामी आज दर्शन गर्न आइरहेका छौँ। हामी 17 ठाउँमध्ये एउटा चाहिँ यो बढेको हुनाले 18 ठाउँमा हामी आज यो श्रावण मासको शिवको मन्दिर, महादेवको मन्दिर दर्शन गर्दैछौँ। हाम्रो चाहिँ यो 8औं महादेव हो अहिलेसम्म। अहिले बिहानदेखि आज हामी सुरु गरेको यो 8औं महादेव जलेश्वर महादेव।
जय हो। अझै राम्रो
अर्को ग्रुप पनि भेट भयो।
आइपुग्यो नि।
भगवते वासुदेवाय, नमो भगवते वासुदेवाय।
लौ,
जय शम्भो।
कहाँदेखि आउँदै हुनुहुन्छ हजुर?
हामी त भक्तपुरबाट हो, कतिन्चोबाट।
पहिलोचोटि हो?
हामी पहिलोचोटि जलेश्वरमा आएको, एकदम रमाइलो लाग्यो।
कस्तो लाग्दैछ त यहाँलाई?
अब यस्तो ओझेल परेको भगवान्हरू अहिले सबैतिर एकदम भइराखेको छ।
कल्याण गरून्, रक्षा
सबै।
जय
गरून्। जय शिव शम्भो जलेश्वर।
उताबाट यता फर्किनु हजुर, उताबाट यता फर्किनु, उताबाट यता फर्किनु त अलिकति टिभीमा आउँछ त, यो त टेलिभिजनमा आउँछ।
ओम हर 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 महादेव, ओम हर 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 महादेव, जय शिव शङ्कर भोले, ओम हर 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 महादेव, जय अम्बर पीताम्बर बागम्बर, ओम हर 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 महादेव, जय शिव शङ्कर, जय जय शम्भो, हर हर महादेव, भयो जय। ल खुरेश्वर महादेव
आफ्नो नगरपालिकाले गर्नुपर्ने हो।
ढुङ्ग्रीले नै। जय शम्भो, हर हर महादेव।
पुरै शिवलिङ्ग शिवलिङ्ग उता उयो मन्दिरसम्मै छ यो 108।
यसो यता जाँदा यसो देखिन्छ। जय शम्भो,
हर हर महादेव।
हर हर महादेव। यो त हजारभन्दा बेसी हुन्छ शिवलिङ्ग होला।
108 होला तलसम्म। यहाँ आउनु भएको छ भने
108 शिवलिङ्गको दर्शन गर्नु होला। फेरि हामी गौखुरेश्वर छौँ काभ्रेमा, यहाँहरू सबैले दर्शन गर्नुहोला। जय शम्भो, जय शम्भो।
सतीदेवीको पैताला है, त्यो पतन पनि भयो।
गाईको खुर पत्तन भएको हुनाले गौखुरेश्वर महादेव रहेको हो।
के अरे स्वस्थानीमा आउँछ नि गुरु, त्यो पार्वतीले चाहिँ
माता
यहाँ चाहिँ यो देख्नु पर्यो 64 प्रख्यात ज्योतिर्लिङ्गहरूमध्ये एक ज्योतिर्लिङ्ग यो पनि पर्छ है।
पार्वती देश ए त्यहाँ लेखाएको छ इतिहास, यता यहाँ छ 108
64 ज्योतिर्लिङ्ग मध्ये एक यो पनि।
सबैले।
हरे शरणम। 64 ज्योतिर्लिङ्ग मध्ये यो पनि एउटा लिङ्ग रहेछ। यो चाहिँ कतिमा रहेछ त्यो चाहिँ लेखेको छ त।
64 मध्ये ज्योतिर्लिङ्ग यो मन्दिरमा 755 धुलीखेलका यो पार्वती यज्ञकोमा हान फालेर मरेपछि अनि शिवले बोक्दै हिँड्दाखेरि यहाँ पनि पतन भएको, पैताला पतन भएको।
भोले।
पुजारी चाहिँ हुनुहुन्न
बाहिरबाट नछुनु रे। भनिसक्यो।
धन्य
के
फोटो नलिने। के भने भगवान् चढाउन र फोटो।